एउटा मात्रै निर्वाचन क्षेत्र रहेको जुम्लामा चुनावी रौनक बढेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन माओवादीको दबदबा रहेको जुम्लामा 2079को निर्वाचनमा अप्रत्याशित रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र बहादुर शाहीले जितेपछि यो क्षेत्र चर्चामा आएको हो। अहिले यो क्षेत्रमा पुराना राजनैतिक दलदेखि नयाँ र स्वतन्त्र उम्मेद्वार बनेका भए पनि नेपाली कम्युनिस्ट पार्टीबाट नरेश भण्डारी, राप्रपाका ज्ञानेन्द्र बहादुर शाही र रासोपाकी विनिता कठायत चर्चामा छन्। नरेश भण्डारी विरासत फर्काउने दाउमा छन् भने ज्ञानेन्द्र बहादुर शाही जितलाई निरन्तरता दिने रणनीतिमा छन्। रासोपाकी विनिता कठायत परम्परागत राजनैतिक विरासत ढाल्ने योजनामा छिन्। नेकपाका नरेश भण्डारी रणनीतिक रूपमा निर्वाचनको प्रचारमा देखिँदा हिजो सदनमा समेत वाक युद्ध गरेका ज्ञानेन्द्र र विनिता अहिले सदन छिर्नकै लागि चुनावी मैदानमा पनि आरोप प्रत्यारोपमा छन्। जुम्लाका यसअघिका निर्वाचनलाई नै हेर्ने हो भने पनि जनताले निर्वाचनमा मत परिवर्तन गरिरहेको पाइन्छ। 2079को आधारमा तुलना गर्दा यसपटकको निर्वाचनमा जुम्लाको चुनावी परिणाम परिवर्तन हुन सक्ने अनुमान समेत गरिएको छ, जसका कारण अहिले ज्ञानेन्द्रलाई पनि त्यति सहज देखिँदैन। 2079को निर्वाचनमा अप्रत्याशित रूपमा निर्वाचन जितेका ज्ञानेन्द्र अहिले जनताको प्रश्नबाट घेरिन थालेका छन्।
गर्नुपर्छ नै भोलि आफूले पिस आउनुपर्छ के। भोलि तपाईँहरूले पिरो गर्दा यो मन्दिर अलिक पछि हामी पनि लाग्यो के। नरेश भन्ने हामीले हराउँदा भोट हामीले पनि हाल्यो। अहिले त्यो हवाले नबुझ्दिनलाई सानो भलो भनिरहेको त्यो हो कि नै?
अनि किन पहिलोचोटि देखिया भन्ने, पहिलोचोटि किन देखिया भन्ने, हावा दिने, फेरि हामीले पत्याइदिने हावाको।
सुरुमा जुम्ला नगई सुर्खेतबाट निर्वाचन लड्ने योजना बनाएका ज्ञानेन्द्र शाही अन्तत जुम्ला नै गए। उनले सुर्खेतबाट चुनाव लड्नका लागि प्रस्ताव आए पनि अब हारे पनि जुम्लाबाटै हार्छु, जुम्ली जनताले जे गर्छन् त्यही ठिक भन्दै मतदातासँग भेटघाट सुरु गरेका थिए। चुनावी प्रचारकै क्रममा जुम्लाको नेटाकोट पुगेका शाहीले आफूमाथि आक्रमणको प्रयास भएको आरोप समेत लगाएका छन्। उनले नेकपाका उम्मेद्वार नरेश भण्डारीका समर्थकहरूले आफूमाथि आक्रमण गर्न खोजेको भए पनि सुरक्षाकर्मी र स्थानीयको सहयोगले घटना हुनबाट जोगिएको बताएका छन्।
अहिलेका प्रतिनिधि सभाका सांसदका उम्मेद्वार आदरणीय दाजु नरेश भण्डारीका कान्छा ज्वाइँ धर्मराज रावल एवं अखिल क्रान्तिकारीका माओवादी सङ्गठन विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका जुम्ला जिल्ला अध्यक्ष एवं केन्द्रीय सदस्य र आदरणीय नरेश दाजुका कान्छा ज्वाइँ धर्मराज रावल तरबार लिएर एक्कारी आइपुग्नुभयो। प्रहरी र त्यहाँका स्थानीयहरूको सहकार्य र सहमतिमा र प्रहरीहरूको साथ र सहयोगले गर्दा धन्न आज ज्यान बच्यो र हामी ठुलो दुर्घटना हुनबाट बच्यौँ।
मतदाता मात्र होइन, रासोपाका उम्मेद्वार विनिता कठायत पनि ज्ञानेन्द्र शाही विरुद्ध खनिएकी छन्। शाहीले मतदातामा भरम फैलाएर भोट मागिरहेको आरोप उनको छ। राप्रपाका उम्मेद्वार शाहीले बालेन शाह र रवि लामिछानेको लौरो समातेर चुनाव जित्न खोजेको भन्दै झुट बोलेको स्वीकार गरेर जनतासँग माफी माग्न पनि कठायतले शाहीलाई सुझाव दिएकी छन्। पुराना राजनैतिक दल र नेताहरूले केही गर्न नसक्ने अभिव्यक्ति दिँदै आएकी कठायतले ज्ञानेन्द्रलाई लक्षित गर्दै प्रचण्ड र केपी शर्मा ओलीलाई गाली गरेर मात्र जुम्लाको विकास नहुने तर्क समेत गर्न भ्याइन्।
जुम्लामा गठबन्धन गर्नुहुन्छ, त्यो पनि ज्ञानेन्द्र शाहीसँग। माथि गएर नेतालाई तँ मम भनेर गाली गरेर विकास आउँछ? आउँदैन। विकास भन्ने चिज त विकास ल्याएर आउने होला नि त, आफ्नो सिद्धान्त राखेर आउने होला। गाउँ गाउँमा गएर हलोमा एउटा भोट, घन्टीमा एउटा भोट। तपाईँलाई घन्टीको यत्रो प्रचार गर्ने इच्छा छ भने छोडिदिनुहोस् हलोलाई, आउनुहोस् न यता।
यी दुवै संसद छिरिसकेका नेताहरू हुन्। अघिल्लो निर्वाचनमा ज्ञानेन्द्र जुम्लाबाट निर्वाचित भएका थिए भने रासोपाको समानुपातिक कोटाबाट कठायत सांसद बनेकी थिइन्। ज्ञानेन्द्र शाही विरुद्ध कठायत खनिए पनि शाहीले एकताबद्ध भएर अघि बढ्न उम्मेद्वारहरूलाई आग्रह गरेका छन्। अहिले आपसमा बाँझिएर भन्दा एकजुट भएर जुम्ली जनताको आशीर्वाद लिनुपर्ने उनको भनाइ छ। उनले आफ्नो उम्मेदवारी कसैका विरुद्धमा नभई केन्द्रले सधैँ जुम्लाका जनप्रतिनिधिलाई गर्ने दास जस्तो व्यवहार विरुद्ध भएको बताएका छन्। अहिले यो क्षेत्रमा यी दुई उम्मेद्वार बीच नै बढी नोकझोक चलिरहेको देखिन्छ। यसपटकको निर्वाचन परिणाम फेरिन सक्ने आकलन भइरहेका बेला मुख्य प्रतिस्पर्धा नरेश भण्डारी र ज्ञानेन्द्र शाहीबीच देखिएको छ भने रासोपाकी कठायतले परम्परागत दलहरूलाई चुनौती दिइरहेकी छन्। 2079मा विजयी भएका शाही जितलाई निरन्तरता दिने र भण्डारी विरासत फर्काउने दाउमा छन् भने कठायत नयाँ राजनैतिक विकल्प प्रस्तुत गर्ने रणनीतिमा छिन्। भण्डारी 2064 र शाही 2079मा त्यही क्षेत्रबाट प्रत्यक्षबाट सांसद बनिसकेका छन्। अघिल्लो निर्वाचन 2079को मत परिणामलाई हेर्ने हो भने 22,819 मतसहित राप्रपाबाट शाही विजयी भएका थिए। तत्कालीन नेकपा माओवादीका उम्मेद्वार 11,959 मतका साथ दोस्रो भएका थिए। समानुपातिक तर्फको मतलाई हेर्ने हो भने पहिलो दल बनेको एमाले 10,548 मत पाउँदा काङ्ग्रेसले 10,476 मत, तत्कालीन माओवादीको 8,960, राप्रपाको 5,796, तत्कालीन नेकपा यसको 2,648 र नेमकिपाको 2,048 रहेको छ। यो क्षेत्रमा रोचक त के छ भने मतदाताले प्रत्येक निर्वाचनमा मत परिवर्तन गरेका छन्। 2064 पछिका निर्वाचनलाई हेर्ने हो भने नेपाली कम्युनिस्ट पार्टीबाट अहिले उम्मेद्वार बनेका भण्डारी 2064मा भएको संविधान सभा निर्वाचनमा विजयी भयो भने 2070मा भएको दोस्रो संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसका ललितजङ शाही, 2074मा माओवादीबाट गजेन्द्र महत र 2079मा राप्रपाका उम्मेद्वार शाही विजयी भएका थिए। साङ्गठनिक रूपमा बलिया देखिएका दल काङ्ग्रेस र एमाले पनि जित निकाल्ने रणनीतिमा छन्। काङ्ग्रेसका दीपबहादुर शाही र एमालेका शान्तिलाल महतले पनि जित्ने दावी गरिरहेका छन्। अघिल्ला निर्वाचनहरूमा पटक पटक मत परिवर्तन गर्दै आएका मतदाताले यसपटक कसलाई रोज्छन् भन्ने चासो बढ्दो छ। बदलिएको राजनैतिक अवस्था, युवा मतदाता र सामाजिक सञ्जालको प्रभावले समेत यसपटकको नतिजा अझ रोचक बन्ने अनुमान भइरहेको छ।